सधैँ जसो विद्यार्थीको कुराहरू नै निस्किन्छ यहाँ, होइन? अनि जस्तै प्रशिष भाइले एउटा काइन्ड अफ मोटिभेसनल स्पिच दिनुभयो, thank you very much. उहाँले पनि आफ्नो तर्कहरू केही राख्नुभयो, होइन? तर at the end of the day सबैलाई चाहिने भनेको सबैले पोजिटिभली सोचिदिनु पऱ्यो क्या। सबैजना सधैँ स्टुडेन्टले, हामी मात्र, म पनि स्टुडेन्ट भएर आएको हो, म स्टुडेन्ट भएर आएको, मैले पनि 6 महिनासम्म काम नपाएर $6 मा काम गरेको मान्छे हो 2009मा। म आएको धेरै वर्ष भयो, आज म एउटा सानो आफ्नै बिजनेस गरेर बसिरहेको छु, बट स्टिल इम्प्याक्टेड त सबै छ नि त आफ्नो ठाउँमा। म एउटा ट्राभल एजेन्ट हो, म ट्राभल बिजनेस गरिरहेको छु लास्ट 6 इयर्सदेखि सिडनी बसेर। अहिलेको सिचुएसनमा म पनि इम्प्याक्टेड छु, अहिले स्टुडेन्टहरू पनि इम्प्याक्टेड छ। तर सबसे पहिला इम्पोर्टेन्ट कुरा भनेको पेसेन्स हो क्या, किनभने यस्तो सिचुएसन सबैलाई आउँछ। हिजो हाम्रो बाउबाजेलाई पनि आएको थियो, आफ्नो हाम्रो बाउहरूलाई पनि आयो, अहिले हामी पनि त्यो स्टेजमा त्योलाई कोप गर्दै अगाडि जाने हो। एक्सपेक्टेसनको कुराहरू पनि आयो, अहिले महेशीले पनि अलिकति एक्सपेक्टेसनको कुराहरू गर्नुभयो हो, एक्सपेक्टेसन राख्नुपर्छ, होइन? अब त्यो राख्ने भन्दैमा आफैलाई गुमाएर एक्सपेक्टेसन राख्ने होइन, गर्ने आफैले हो, होइन? त्यही भएर आजको स्टेजमा मैले पनि सोध्छु, किनभने म पनि मार्चदेखि नै जबदेखि कोभिड-19 आयो, म आफैमा पनि बिजनेस इम्प्याक्टेड मान्छे। मैले सहयोग माग्न, मलाई कसैले सहयोग गरेन भने रोएर कराएर हुन्छ? हुँदैन नि। त्यसबाट त कोप आफै भएर निस्किनु पऱ्यो नि त, त्यसको समस्याको समाधान आफैले खोज्नु पऱ्यो नि त। हो, अभियसली पनि कसैलेबाट चाहिँ सान्त्वना एउटा राम्रो बोली आओस् भन्ने कुरा सबैले त्यो एक्सपेक्ट गर्नु त्यो स्वाभाविक हो। तर कुनै किसिमको सहयोग नै पाइएन, यो नै पाइएन भनेर त्यो नेगेटिभतिर सोच्नुभन्दा पनि पोजिटिभ थट राखेर आफूले आफूलाई स्ट्रङ बनाएर त्यसरी अगाडि बढ्नुभयो भने त्यो चाहिँ मेरो एउटा एडभाइस पनि हो स्टुडेन्ट भाइ बहिनीहरूलाई है। अनि अर्को एउटा कुरा चाहिँ बिसाइड this म अर्को एउटा प्रश्न चाहिँ पनि राख्न खोजेको चाहिँ एनआरएनलाई पनि हो। मैले अघि नै भनिसकेँ, म एउटा ट्राभल एजेन्ट हो, ट्राभल बिजनेस गरेर बसिरहेको छु। यो प्रसङ्ग चाहिँ के छ भने यही चार्टर फ्लाइटकै कुरा बारेमा हो है। अब न्युजहरूमा सुनिन्छ, अब भनौँ न समन्वय गर्दै जाँदाखेरि अस्ट्रेलियाबाट फ्लाइट हुँदाखेरि एनआरएनएले हजुरको यहाँको लोकल बिजनेसहरूसँग कोअपरेट किन गरेन? किनभने यो फेयरको कुरा छ। हामीले भनौँ न, म अब त्यो नाम लिन त चाहन्न, तर दुई चारजना हामी एजेन्टहरूले पनि प्रस्ताव राखेकै हो, किनभने यदि सस्तो फेयर हुन्छ भने त्यसलाई चाहिँ हामीलाई प्रायोरिटाइज किन नगर्ने होला। नेपालको पोलिटिक्स, हामीले नेपाल एयरलाइन्ससँग पनि कुरा गर्न कोसिस गरेको हो, परराष्ट्र मन्त्रालयसँग पनि हामीले समन्वय गर्न खोजेको हो, तर हाम्रो ग्राउन्ड लेभलले मात्र भएन। त्यो स्टेजमा चाहिँ हामीलाई न त राजदूतावासबाट कुनै सहयोग भयो, न त एनआरएनले हामीलाई एप्रोच गर्यो। किन एप्रोच गर्नुपर्ने त खास त हामीसँग थियो नि त, तर त्यो एप्रोच त हामीसँग भएन नि त। वाइ? किनभने हामीले अहिलेको $2400को जुन चाहिँ फेयर छ त्योभन्दा त हामीले सस्तो फेयर एप्रोच गरेका थियौँ नि, तर त्यो एप्रोच कसैले पनि सुनेन। भनेपछि यो किसिमको पहल कसले गर्ने, कहाँ गर्ने र हामीले कहाँ गएर भन्ने त नि? हामीले यतिसम्म पनि भन्यौँ कि ठिक छ, यो सिचुएसनमा हामीले फाइदा, किनभने बिजनेस गरिसकेपछि सोसियल रेस्पोन्सिबिलिटी पनि हुन्छ। त्यो सिचुएसनमा यदि कुनै फाइदा भयो भने नेपालमा गर्न सक्ने सहयोग के छ त्यो पनि गर्न हामी रेडी छौँ, तर त्यसको सुनाइ कोही पनि भएन। भनेपछि एनआरएनएले यो कुरालाई कसरी सपोर्ट गर्ने र आजको दिनसम्म तपाईँहरूले कुनै पनि लोकल ट्राभल एजेन्टहरूसँग किन समन्वय गर्नु भएन त? किनभने एनआरएनएले ले मात्रै गर्न सक्ने कुरा त होइन यो। र एम्बेसीले परराष्ट्र मन्त्रालय, हामीले एम्बेसीसँग कुरा गर्दाखेरि नि नेपाल एयरवेज र परराष्ट्र मन्त्रालयबाट भनेको छ। अब त्यो चाहिँ हामीसँग कुनै पनि क्लियरिफिकेसनै छैन, न त त्यसको कुनै क्लियर एन्सर छ, होइन? अनि इभन हामीले दिएको त्यो 2400 भन्दा सस्तो कोटेसनमा हामीले गर्न सक्छौँ भन्दाखेरि पनि त्यसको सुनवाई कहीँ पनि भएन भने चाहिँ हामीले गएर कहाँ भन्ने? Thank you.
यसको जवाब देव गुरुङज्यूले सायद सटिकमा राजदूतावास र अस्ट्रेलियामा रहेको नेपालीलाई प्रतिनिधि गर्ने हिसाबले सठिक रूपमा यसको उत्तर दिन सक्नुहुनेछ भन्ने हामी अपेक्षा गर्छौँ।
Thank you so much Ashish भाइ। अब यो पटक पटक आइसक्यो यो क्वेसन। I think मैले अझै पनि जवाफ मैले दिन नसकेको कि बुझ्न नसकेको, म आफै अनमेलमा पर्छु अहिले चाहिँ। कस्तो भनेदेखि अब यो धेरै पटक आइसक्यो, धेरै बिजनेस प्रोभाइडरहरू, आशिष भाइ मात्रै होइन, एभरेस्ट ट्राभलको हाम्रो युथ कोअर्डिनेटर हाम्रो इर्साद भाइ त्यहीँ हुनुहुन्छ, अरू अरू पनि हाम्रो बुद्ध ट्राभलको पनि हुनुहुन्छ, सबै धेरै ट्राभल एजेन्सीले यो गुनासो राखेको कुरा हो। तर मैले के भन्दै आएको छु भनेदेखि सुरुदेखि नै जुन डिसिजन मेकिङ प्रोसेस छ नि त्यसमा एनआरएनलाई इन्भल्भ गराएन, मेरो गुनासो त्यो हो। यदि त्यो डिसिजन मेकिङमा हामी भएर लौ नि त ल अब यसो के छ तपाईँहरूले भनेर सल्लाह सोधिए पो हामीले तपाईँहरूलाई सोध्ने, हाम्रो पनि त कुनै अथोरिटी नै थिएन नि। त्यो कुरा खोजिरहेको छु, त्यसको लागि लडिरहेको छु, त्यसरी बुझिदिनुहोस् न प्लिज। किनभनेदेखि हामीले गर्न अब त्यो पास्टलाई अब गर्नुभन्दा पनि अब आउने दिनमा मैले अघि नै भनिहालेँ, हामी यो लाइनमा जाँदैछौँ है भनेर भनेपछि बोर्ड अफ डाइरेक्टर इभन कतिलाई थाहै छैन कि यो विषयमा। त्यो भएर यो गुनासो भएको छ, हामी भित्र पनि भइरहेको छ, तर हामीले चाहिँ एक मुख भएर चाहिँ एक साथमा हामीले के भन्छौँ भनेदेखि अब आउँदो थर्ड फ्लाइट फोर्थ फ्लाइटमा चाहिँ यो विषयमा चाहिँ हामीलाई जिम्मेवारी दिनुहोस्, हामीलाई समन्वय गराउनुहोस् भनेपछि त्यति बेला चाहिँ एनआरएनले तपाईँहरूलाई फेरि सम्पर्क गरेन भनेदेखि त्यतिखेर यो प्रश्न राख्नु होला। Thank you.
हिजोको गैरावेश नेपाली सङ्घ र आजको गैरावासी नेपाली सङ्घमा धेरै भिन्नता आइसकेको छ। यहाँ नेतृत्वमा केही परिवर्तन आएका छन्। हिजोको दिनमा यहाँ कति व्यक्तित्वहरू हामीले सुन्थ्यौँ, यस्तै कार्यक्रम हुँदाखेरि गैरावेश नेपाली सङ्घले चाहिँ विद्यार्थीको हकहितमा अथवा विद्यार्थीको लागि काम गर्ने संस्था होइन भन्ने सुनिन्थ्यो। आज जस्तो म पनि एउटा गैरावेश नेपाली सङ्घको निर्वाचित सहसचिव हो यहाँ अहिले, लगायत म भिजन फर मोटिभेसनमा पनि एज अ संयोजकको रूपमा त्यहाँ पनि विभिन्न क्रममा यहीँ बस्ने भाइ बहिनीहरूले पनि देख्नुभयो होला, जसले चाहिँ जुन ग्रोसरी हेल्प पाउनु भएको छ, म आफै उहाँहरूको घर घरमा पुगेको छु, घर घरमा पुगेको छु। धेरैजनालाई अब मलाई एक्ज्याक्टली थाहा भएन, तर यहाँ जुन केही फेसहरूलाई उहाँलाई सायद म घरैमा पनि पुगेर मैले पुर्याएको छु जस्तो लाग्छ। त्यही भएर अहिले जुन हामी अहिले जुन अब तपाईँलाई हिजोको दिनमा अर्को कस्तो अवस्था थियो भने त्यही विद्यार्थी भाइहरूसँग पैसा उठाइन्थ्यो, स्टुडेन्ट वेलफेयर फन्ड भनेर, स्टुडेन्टको लागि भनेर त्यो फन्ड ल्याइन्थ्यो। अहिले त्यो गायब भएको छ फन्ड, स्टुडेन्ट वेलफेयर फन्ड। त्यसलाई पनि हामी जस्ता मान्छेहरू अहिले नेतृत्वमा पुगेपछि हाम्रो सबैभन्दा पहिलो लक्ष्य भनेको त्यो स्टुडेन्ट वेलफेयर फन्डलाई फिर्ता ल्याउनु पर्ने थियो। त्यसमा हामी अहिले तपाईँलाई यसैबाट भन्न चाहन्छु, मैले पाएको सूचना अनुसार यो जुन कोभिड फन्ड जुन हामीले अहिले गरेको छौँ, त्यसमा करिब हामीलाई अहिले पाएको संस्था मलाई क्लियरली चाहिँ थाहा छैन, तर 95-94,000 जति हामीसँग जम्मा भएको छ विभिन्न कम्युनिटी अर्गनाइजेसनदेखि लिएर अरू इन्डिभिजुअलको सहयोग मार्फत। त्यहाँबाट बचेको जति पनि अहिले हामीले यहाँ खर्च भयो, त्यसबाहेक बचेको पैसा सबै स्टुडेन्ट वेलफेयर फन्डमै जाँदैछ। त्यो एउटा खुसीको कुरा हो सबै तपाईँहरूलाई। त्यसबाहेक अहिले हामी तेस्रो फेजमा जाँदै गर्दाखेरि हामीसँग यहाँ हामीले भेरिफिकेसन गर्दै गर्दाखेरि र यहाँहरूको समस्या बुझ्दै जाँदाखेरि अब हाम्रो तेस्रो फेजमा जाँदाखेरि हाम्रो चुनौती भनेको तपाईँहरूलाई कामको जुन समस्या छ, धेरैजनाले भन्नुभएको छ कामै छैन भनेर, त्यही चुनौतीलाई मध्यनजर गरेर हामीले अहिले केही प्याकेजहरू ल्याइरहेका छौँ। यो तपाईँहरूलाई कुनै अब भनौँ न तुरुन्तै थाहा पाउनुहुनेछ। त्यसमा चाहिँ जबहरू तपाईँहरूलाई जबहरू ट्रेनिङ गराउने प्लस जबका अपर्च्युनिटीहरू पनि तपाईँहरूलाई हामीले चाहिँ दिने भन्ने कुराहरू आएका छन्। त्यसमा अब अझ देवदाईले त्यसमा प्रश्न पार्नु नै हुन्छ। यति नै। अनि प्लस मेरो क्वेसन चाहिँ एकाबाट यहाँ चाहिँ भनौँ न गर्दै हाम्रो दिपक सर यहाँ आउनुभएको छ, उहाँलाई चाहिँ एउटा प्रश्न, किनभने एकाले पनि यसरी नै कोभिड-19को लागि भनेर विद्यार्थीको लागि धेरै किसिमको फन्डहरू उठाएको थियो, सायद त्यो 50 to 100,000सम्म पुगेको छ। त्यो सम्बन्धी चाहिँ के कस्तो अगाडि बढेको छ, त्यो सम्बन्धी केही जानकारी पनि म पाउन चाहन्छु।
तपाईँ ढिलो आउनुभयो, मैले नभने होइन, तपाईँले मिस गर्नुभयो, अघि भनिसकेँ
धन्यवाद।
हस् हस्, धन्यवाद
मैले होइन। त्यो 2 हप्ताभित्र अहिले त्यो बिचमा अलिकति कोअर्डिनेसन गाह्रो भयो। अब अभियसली सबैले आफ्नो सबै चलाएर त्यो एक्स्ट्रा एक्टिभिटी हो, त्यसमा केही टेक्निकल इररहरू भयो। यो 2 विक्सभित्र अहिले नयाँ कोअर्डिनेसनमा निरज श्रेष्ठ हुनुहुन्छ, यो 2 विक्सभित्र त्यो एम्बेसीबाट हाम्रो डाटा कलेक्सन हामीले युआई कुनै पनि गरेको छैनौँ। त्यो एम्बेसीमा जति पनि एम्बेसीको फर्म भर्नु भएको थियो नि, जस्तो रिलिफको लागि फर्म भरेकोबाट उहाँहरूले भेरिफाई गरेको र कुन कुन उहाँहरूले चाहिँ एप्रुभ गर्नुभएको छ त्यसैलाई नै दिने। त्यो दिनेमा कति दिने भन्दा 201 पर पर्सन दिने भन्ने छ। अहिले मैले भर्खरै पनि यहाँ छिर्नभन्दा पहिला फेरि पनि सोधेर आएको र त्यो अनि कोही एकदम निडी पर्सन छ भने अप टु 500 दिने। जस्तो निडी भनेको भने अहिले अब प्लेनमा टिकटमा यहाँ केही छैन, म नेपालै जान्छु भन्यो, 2000 जुटा 2500 भन्यो भने ऊ निडी भयो कि 500 हामीले हाल्ने। त्यो एक्सट्रिम सर्कमस्टेन्सेसमा अप टु 500 दिने भन्ने भएको छ। र यो 2 हप्ताभित्र एनआरएनए सबै विद्यार्थी सङ्गठन पत्रकार सबैलाई त्यो चाहिँ थाहा हुन्छ। धन्यवाद।
हजुर।
यो भर्खरै एउटा मैले अघि भन्न अलिकति उ गरेँ एयरफेयरको विषयमा। यो तपाईँहरूको म्यासिभ कन्सर्न, तपाईँहरूको सबैजनाको त्यो कन्सर्न भएको कारणले गर्दाखेरिमा मैले यो बोर्ड अफ डाइरेक्टरमा म आफूले लेखेको थिएँ। यो विषयमा चाहिँ हामी नेपाल एयरलाइन्स अनि मिनिस्ट्री लेभलमा पत्रचार गर्नु पऱ्यो भनेदेखि I am happy to lead भनेर मैले चाहिँ हाम्रो टिममा मैले त्योसम्मको चाहिँ मैले त्यो लेभलको मैले कुरा गरेको थिएँ र हाम्रो अध्यक्षज्यूबाट चाहिँ इमेल पठाएको छ भन्ने कुरा मैले पाएको थिएँ।
त्यसमा चाहिँ नि अहिले भर्खरै उहाँको स्टेटसमै लेखेको रहेछ कि यो सम्बन्धी चाहिँ पत्रचार पनि भइसकेको कुरा चाहिँ यो जुन चाहिँ एक्सपेन्सिभ भन्ने कुरा चाहिँ यो कन्सर्न राखेर हाम्रो पत्रचार भएको कुरा पनि तपाईँलाई जानकारी दिन चाहन्छु है। Thank you.
र यसपछि मैले एउटा यो जुन हाम्रो यो अहिले नेपालदेखि धेरै विद्यार्थीहरू अस्ट्रेलिया आउन चाहिराख्नु भएको छ र यहाँदेखि नै धेरै जान चाहिराख्नु भएको छ, र यो विषयमा किन समन्वय हुँदैन त? यहाँदेखि आउने नि छन्, यहाँदेखि जाने नि छन् र उहाँदेखि आउने नि छन्, र आउने र जानेलाई दुवैलाई एउटै प्लेनमा ल्याउने अनि उसैमा लग्ने प्रयास गरेपछि चाहिँ यो कुनै गाह्रो विषय होइन जस्तो लाग्छ मलाई। अनि यो 800मा हुने कामलाई 2400 अलि यो अस्वाभाविक नै जस्तो लागिरहेको छ मलाई। अनि एउटा हाम्रो कलेज र कन्सल्टेन्सीसँग मैले एउटा विषय जोड्न चाहेँ। हामी नेपालदेखि आउँदाखेरि एउटा प्रिन्सिपल कोर्स लिएर आएको हुन्छौँ र त्यो कोर्सलाई कम्प्लिट नगर्दासम्म हामीले कलेज चेन्ज गर्ने हामीलाई एउटा अथोरिटी हुँदैन। तर जबसम्म कलेजमा हुन्छौँ हामीलाई अथोरिटी हुँदैन, तर कन्सल्टेन्सी गएपछि हामीलाई अथोरिटी कसरी पाउँछ त? त्यो कन्सल्टेन्सीबाट हामीले अथोरिटी हामीले के त्यो कलेजमा छँदा चाहिँ कलेजले हामीलाई अथोरिटी चाहिँ हामीले रिफर लिन खोजिरहेको हुन्छौँ। मैले धेरैबाट त्यो एउटा म एउटा ONSU हाम्रो संस्थासँग जोडिएको हुनाले मैले धेरै विद्यार्थी साथीहरू हाम्रो साथीहरूसँग जोड्दाखेरि कलेजले चाहिँ रिलिज दिएन भन्ने कुराहरू आयो, तर कन्सल्टेन्सीले गएपछि कन्सल्टेन्सीले रिलिज दिन्छ अरे, कन्सल्टेन्सीले रिलिज बिना नै एडमिसन गरिदिन्छ अरे भन्ने कुरा आयो। के यो साँचो हो त? यो हाम्रो दिपक दाईले मैले यो कुरा जोड्न चाहेँ। र यदि यस्तो हुन्छ भनेपछि तर यस्तो नभइदियोस् र यो यसले चाहिँ हाम्रो विद्यार्थीहरूको भविष्यमा धेरै नै असर पार्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
एकदम मैले ठ्याक्कै भन्न खोज्दा खोज्दा यो एकदम ठुलो इस्यु हो। मैले कुनै टपिक्स आउला अथवा मैले मेरो क्लोजिङ रिमार्क्समा यो भनौँला भन्ने पनि भनेको थिएँ। Thank you भाइ क्वेसनको लागि। यो कस्तो छ भने प्रिन्सिपल कोर्स भन्ने बित्तिकै यहाँ थोरै गाह्रो छ। डिप्लोमा एडभान्स डिप्लोमा छ भने प्रिन्सिपल कोर्स एडभान्स डिप्लोमा हो। लफुल्ली विद्यार्थी निस्किन कहिले पाउँछ भने डिप्लोमा सकिसकेपछि एडभान्स डिप्लोमाको 6 महिना कटिसकेपछि मात्र त्यो सिओई निकाल्ने सिस्टम जुन प्रिजम हुन्छ, जति पनि अस्ट्रेलियाको चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई सिओई प्रोभाइड गर्ने कलेज युनिभर्सिटिजले एउटै डिपार्टमेन्टको पोर्टलबाट निकाल्ने हो होइन। लफुल्ली कहिलेसम्म त्यो लक हुन्छ भन्दा प्रिन्सिपल कोर्स let's say bachelor मात्रै छ भने ब्याचलरमा 6 महिना, एक सेमिस्टर 6 महिना होइन, 6 क्यालेन्डर मन्थ इनरोल भएको कटिसकेपछि अटोमेटिक त्यहाँबाट रिलिज हुन्छ। अब कतिको के हुन्छ, certificate 4 diploma advance diploma bachelor हुन्छ, उहाँहरूको लागि प्रिन्सिपल कोर्स ब्याचलर हो होइन। अब लफुल्ली आइदर त्यो प्रिन्सिपल कोर्समा 6 महिना हुन पर्यो अर तपाईँको कुनै पनि सर्कमस्टेन्सेसले अब त्यो पर्टिकुलर इन्स्टिच्युटमा चाहिँ कन्टिन्यू गर्न सक्नु भएन भने तपाईँले रिलिज माग्नुपर्ने हुन्छ है। अब रिलिज माग्ने बेलामा पनि एसओएस एक्ट अनुसारले प्रोभाइडरलाई पनि यो पर्टिकुलर पर्सनलाई रिलिज दिने कि नदिने भन्दा उहाँहरू पनि उहाँहरू आफ्नै रेगुलेटरी बडीबाट बाइन्ड हुनुहुन्छ। दिदीले चाहेर अब एससिसिएमले चाहेर पनि कतिपय कन्डिसनमा रिलिज दिन मिल्दैन, किनभने उहाँहरूलाई पनि रिलिज दिने नदिने कुरामा उहाँहरूको कलेजको रिस्क रेटिङदेखि लिएर सबै छ, उहाँहरू पनि सर्टेन लभित्र काम गर्नुपर्ने हुन्छ। त्यो भयो लको कुरा 6 महिना हो। हेर्नुहोस् अहिले एउटा कुरो ल कन्सल्टेन्सीमा जाने बित्तिकै सिओई निस्किराखेको यो हुन हुन्न भनेको छु। तपाईँहरूले पनि तपाईँहरू जस्तो युवाहरूले त्यो तपाईँहरूको सर्कलमा सर्कुलेट के गर्नु भन्दा एउटा यहाँ नराम्रो खेल के भइरहेको छ भने ल सर्टिफिकेट डिप्लोमा र एडभान्स डिप्लोमा गर्दैछ, डिप्लोमा गर्ने बित्तिकै एडभान्स डिप्लोमा 6 महिना नहुँदा नहुँदा नि सिओई दिएर पढाइरहेछन्। कसरी भने उहाँलाई पनि थाहा होला, एउटा कन्कोरेन्ट सिओई, मेरो एक्जिस्टिङ सिओई हुँदा हुँदा मैले एडिसनल कोर्स पनि गर्छु भनेर कन्कोरेन्ट सिओई निकाल्न मिल्छ। तर कन्कोरेन्ट सिओई एक्स्ट्रा सिओई निकाल्नु भयो भने तपाईँले चाहिँ त्यो फर्स्ट मेजर कोर्सको पनि रिक्वायरमेन्ट मिट गरेको हुनुपर्छ। अहिले विद्यार्थीहरू के छन् भने मसँग आइपुग्दाखेरि मैले त बारम्बार फेसबुकमा लाइभमा गएर यो कुरा, किनभने मैले केही गल्ती गरेको छु भने सिम्पली एभ्री फोर्टनाइट नियरली म लाइभ जान्छु सधैँ सधैँ, गल्ती गरेको छ भने आउनुहोस् र यस्तो खालको अवेरनेस मैले प्रोग्रामहरू चलाइराखेको छु। त्यसमा कन्कोरेन्ट सिओई लिएर ढुक्क भएर मैले चाहिँ त्यो सेकेन्डमा लिएको कोर्सले मैले मेरो भिजा कन्डिसन मिट गरेको छु भनेर बस्नु हुँदैन। त्यसमा चाहिँ के हुन्छ, डिपार्टमेन्टले अभियसली पछि गएर चाहिँ तैँले यो मेजर कोर्सको चाहिँ किन कन्डिसन मिट गरेनस् भनेर NOICC notice of intention to consider cancellation भन्छ। डिपार्टमेन्टले पठाइसकेपछि ए अब I don't know, सबैको business way of doing the business same त हुँदैन, लास्टमा चाहिँ भिक्टिमको हुन्छ, स्टुडेन्ट हुन्छ। त्यही भएर तपाईँहरूले नयाँ सिओई लिँदाखेरि मेरो एक्जिस्टिङ कोर्सको सिओई त्यो छ कि छैन, मलाई चाहिँ रिलिजै पाएर अर्कोले दिएको हो कि होइन भन्ने कुरा चाहिँ तपाईँहरूको एजेन्ट, तपाईँहरूको प्रोभाइडरसँग तपाईँहरू चाहिँ क्लियर हुनुपर्छ। त्यो एजेन्टले गएर भनेर एससिसिएमले रिलिज दिएर नयाँ उमा भर्ना हुने त्यो कमै हो। त्यो कन्करेन्ट सिओईको कारणले भइरहेको छ। कन्करेन्ट सिओई लिएर पढ्नुभयो भने तपाईँले एक्जिस्टिङ कोर्सको पनि रिक्वायरमेन्टहरू फुलफिल गर्नुपर्ने हुन्छ। Thank you.